सुन्तला उत्पादनको मुख्य मौसममा काभ्रेमा सुन्तला उत्पादन पुनः खस्केपछि किसानहरू चिन्तित बन्न थालेका छन्। काभ्रेमा सुन्तलाको उत्पादनमा वर्षैपिच्छे गिरावट आइरहेको छ।
यो फलाइ नै एकदम कमजोर छ। यसमा लागेका रोगहरू पहिचान हुन सकिरहेको अवस्था छैन। हामीलाई लागेको कुरा चाहिँ के हो भने यो भुइँचालो पछाडि जरा खलबलियो, जरा खलबलिएपछि यो उत्पादन कम भएको हो कि भन्ने लागेको छ।
सुन्तला उत्पादनको मुख्य पकेट क्षेत्र शङ्खुका कृषक शिवप्रसाद आचार्यले सुन्तलाको उत्पादनमा कमी आएपछि आय स्रोतको अरू विकल्प खोज्न थालिएको भन्दै दुखेसो व्यक्त गरे।
सुन्तला उत्पादन विगतको तुलनामा धेरै कम भएको छ। यहाँको मुख्य अब आय स्रोत नै सुन्तला उत्पादन हो। अहिले सुन्तला उत्पादन विगत 2 वर्षदेखि क्रमशः घट्दै गएको अवस्था छ। यो चाहिँ सिँचाइको अभाव र सुन्तलामा लागेको चाहिँ नि रोग पहिचानको अभावको कारणले गर्दा सुन्तला उत्पादन क्रमशः घट्दै गएको अवस्था छ। खास गरी यो 2072 सालको भूकम्प पछि सुन्तलामा चाहिँ उत्पादन कम हुँदै गएको महसुस।
काभ्रेमा 1300 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। गत वर्ष 12,600 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा यो वर्ष 15% सम्म उत्पादनमा कमी आउने जिल्ला कृषि कार्यालय काभ्रेको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। 2072 सालको विनाशकारी भूकम्पपछि सुन्तला उत्पादनमा कमी आउन थालेको हो। त्यसपछि सुन्तलाको बगैँचा बारीबाट हटाएर अरू स्रोत खोज्न थालेको पनौती 9 पस्थलीका किसानहरूको भनाइ छ।
पहिला पहिला त हाम्रो एकदम राम्रो क्वालिटी पनि राम्रो थियो, फलाइ पनि एकदम राम्रो थियो। यो 72 सालको भुइँचालो जब आयो त्यो भुइँचालोदेखि हाम्रो सुन्तलाको क्वालिटी पनि खत्तम छ। यो अब उत्पादनमा त मलाई लाग्छ यो 20-25% मात्र उत्पादन होला। अहिले लगभग हाम्रो गाउँको 75% किसानहरूले चाहिँ सुन्तला चाहिँ फलानेतिर लागेको छ, उत्पादन छैन। त्यस भएर यसबाट आम्दानी चाहिँ गरौँला भन्ने चाहिँ किसानहरूले सोचेको छैन। अब यसको लागि चाहिँ हामीले अब अर्को विकल्प, कुनै विकल्पहरू चाहिँ सोध्नुपर्ने चाहिँ बाध्य भइसकेका छौँ। अब ऋण लिएर किसानहरू जसले ऋण लिएर सुन्तला खेती गरेका थिए यिनीहरू चाहिँ डुब्ने नै भए। अब यसको विकल्प अर्को खोज्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विगतको समयभन्दा धेरै कम भएको छ। 3 भागमा एक भाग जति पनि फलेको छैन र त्यसकारण सुन्तला कमाइबाट खेतीबाटमा भर पर्नेहरू अब सुन्तला कमाइको विकल्प खोज्न बाध्य भएका छन् किसानहरू।
सुन्तलाको बोट कुहिने, नुङ्गिने, सुक्ने, फलेको सुन्तला पनि रसिलो नहुने जस्ता समस्या देखिएका छन्। काभ्रेमा उत्पादन हुने सुन्तला राजधानी काठमाडौँदेखि भारतको बिहारसम्म पुग्ने गरेको थियो। सुन्तलामा सेटोस्टिक भएज नामक रोगले उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालय काभ्रेको भनाइ छ।
काभ्रे जिल्लामा सुन्तलाको उत्पादन बिस्तारै गिरावट हुँदै गएको भन्ने यहाँले जो भन्नुभयो, वास्तविक हाम्रो अनुमान पनि त्यस्तै छ। गत सालको भन्दा अहिले सुन्तलाको उत्पादन घट्ने जस्तो छ। यसमा एउटा मात्र कारण नभइकन धेरै कारणहरूको समष्टिगत रूप नै यो सुन्तला उत्पादनमा घट्दै जानु हो। एक त यो सुन्तलामा देखिने जुन सुन्तलाको रास रोग छ, त्यो रास रोग चाहिँ विभिन्न कारणहरूले गर्दा हुने गर्छ। हाम्रो किसानहरूको खेतबारीमा जरा कुहिने, फेद कुहिने, किराहरूमा चाहिँ चुसेर खाने किराहरू, कत्ले किरा जस्ता लाग्छन् भने त्यस्तै अन्य किराहरूले पनि आक्रमण गरेको हुन्छ।
काभ्रेको नमोबुद्ध, पनौती, शङ्खु, बल्थली, शारदा बतासे, कुशादेवी, रयाले, पस्थली र खरीबोट लगायतका स्थान सुन्तला उत्पादनको पकेट क्षेत्र मानिन्छ। काभ्रेका सुन्तला किसानले सामान्य अवस्थामा एकै मौसममा 40 करोड भन्दा बढी आम्दानी गर्ने गरेका थिए, जुन पछिल्लो 2 वर्षमा ह्वात्तै घटेको छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्यको रिपोर्ट।